कम्पनी ऐन 2063 को नेपाल राष्ट्र ब्याङ्कको सिरिजमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ परिच्छेद 3 मा कम्पनीको हिसाब किताब र लेखा सम्बन्धी पढ्न गइरहेका छौँ। यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कम्पनीको लेखा र कम्पनीको लेखा परीक्षण सम्बन्धी चाहिँ लेखा परीक्षकको नियुक्ति प्रक्रिया भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ यतातिर लेखा परीक्षकको काम र कर्तव्यको बारेमा चाहिँ मलाई लाग्छ महत्त्वपूर्ण रहेको छ। तर पनि हामीले पढ्न त पढ्नै पर्यो सबै। र यसमा लेखा परीक्षकको महत्त्व, लेखा परीक्षकको काम कर्तव्य र अधिकार सम्बन्धी कुरा गर्ने हो भने चाहिँ बाफियामा पनि छ र नेपाल राष्ट्र ब्याङ्कमा पनि छ। त्यसैले हामीले चाहिँ एकदमै ख्याल गर्नुपर्छ कि कुनमा कहाँ के लेखिएको छ भन्ने कुरा है त। सो अब हामी सुरु गरौँ। कम्पनी ऐन 2063 अनुसार कम्पनीको हिसाब किताब र लेखा सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने चाहिँ हामी चाहिँ परिच्छेद 7 को सारांशमा चाहिँ लेख्नुपर्छ, जसमा चाहिँ मैले समेट्ने कोसिस गरेको छु। यसमा चाहिँ 108 मा कम्पनीको लेखा, दफा 108 मा कम्पनीको लेखा, यसमा चाहिँ के के उल्लेख गरिएको छ भन्दा कम्पनीले आफ्नो लेखा नेपाली र अङ्ग्रेजी, सरी नेपाली वा अङ्ग्रेजी भाषामा रीतपूर्वक राख्नुपर्नेछ। के अरे कम्पनीले आफ्नो लेखा नेपाली वा अङ्ग्रेजी भाषामा रीतपूर्वक राख्नुपर्नेछ। 2 नम्बरमा राखिने लेखा दोहोरो लेखा प्रणालीमा आधारित र अकाउन्टिङ स्ट्यान्डर्ड र एसएन बमोजिम पालना गर्नुपर्ने अन्य शर्त तथा व्यवस्था अनुरूप राख्नुपर्नेछ है त। त्यसपछि 3 नम्बरमा कार्यालयले स्वीकृति दिएकोमा बाहेक कम्पनीको लेखा कम्पनीको रजिस्टर्ड कार्यालय बाहेक अन्यन्त्र राख्न सकिने छैन। कार्यालयले स्वीकृति दिएकोमा बाहेक कम्पनीको लेखा कम्पनीको रजिस्टर्ड कार्यालय बाहेक अन्यन्त्र राख्न सकिने छैन। त्यसपछि 4 नम्बरमा कम्पनीको सञ्चालक समितिले तोकिदिएको रकम बाहेक कम्पनीसँग रहेको नगद मौजदात बैंकमा दाखिला गरी बैंक मार्फत नै कारोबार गर्नुपर्नेछ। कम्पनीको सञ्चालक समितिले तोकिएको रकम बाहेक कम्पनीसँग रहेको नगद मौजदात बैंकमा दाखिला गरी बैंक मार्फत नै कारोबार गर्नुपर्ने रहेछ। त्यसपछि 5 नम्बरमा यस परिच्छेदमा गरिएको व्यवस्थाको अधीनमा रही कम्पनीको हिसाब किताब तथा लेखा राख्ने अन्तिम जिम्मेवारी सञ्चालकहरू वा अन्य पदाधिकारीहरूमा रहनेछ। यस परिच्छेदमा गरिएको व्यवस्थाको अधीनमा रही कम्पनीको हिसाब किताब तथा लेखा राख्ने अन्तिम जिम्मेवारी सञ्चालकहरू वा अन्य पदाधिकारीहरूमा रहनेछ। त्यसपछि 6 नम्बरमा कम्पनीको लेखा तथा वार्षिक आर्थिक विवरण तयार पार्ने सम्बन्धमा यस ऐनमा गरिएको व्यवस्था पालना नभएमा जुन व्यक्ति सञ्चालक वा पदाधिकारीको हैसियतमा कार्यरत रहेको बखत भएको हो सोही व्यक्ति यस ऐन बमोजिम जिम्मेवार रहनेछ। एकचोटि फेरि, कम्पनीको लेखा तथा वार्षिक आर्थिक विवरण तयार पार्ने सम्बन्धमा यस ऐनमा गरिएको व्यवस्था पालना नभएमा जुन व्यक्ति सञ्चालक वा पदाधिकारीको हैसियतमा कार्यरत रहेको बखत भएको हो सोही व्यक्ति चाहिँ यस ऐन बमोजिम जिम्मेवार रहनेछ। उक्त व्यक्ति नै के हुने भयो त? जिम्मेवार हुने भयो। अब 109 मा चाहिँ के लेखिएको छ भन्दा वार्षिक आर्थिक विवरण र सञ्चालक समितिको प्रतिवेदन तयार गर्नुपर्ने। अब 109 मा चाहिँ के के छ त? वार्षिक आर्थिक विवरण र सञ्चालक समितिको प्रतिवेदन तयार गर्नुपर्ने। यस अन्तर्गत चाहिँ एकचोटि फेरि यो दफामा के अरे वार्षिक आर्थिक विवरण र सञ्चालक समितिको प्रतिवेदन तयार गर्नुपर्ने। यो चाहिँ आर्थिक विवरण र सञ्चालक समितिको प्रतिवेदन तयार गर्नुपर्ने व्यवस्था उल्लेख गर्नुहोस् भनेर सोध्यो भने चाहिँ हामी यसरी लेख्नुपर्छ है त। 1 नम्बरमा यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टको बारेमा कुरा भइरहेको छ है त। वार्षिक आर्थिक विवरण र सञ्चालक समितिको प्रतिवेदन तयार गर्नुहोस्। म जहिले पनि सबै पोइन्ट प्रत्येक एक पोइन्ट सामान्य भाषामा सामान्य अर्थमा र अर्को फेरि म दोहोऱ्याउने कोसिस गर्छु। त्यसैले तपाईँ अडियोको रूपमा पनि तपाईँ कानमा इयरफोन लगाएर चाहिँ सुन्न सक्नुहुन्छ है त। म दुई दुईचोटि एउटा पोइन्ट चाहिँ दुई दुईचोटि पढ्छु, एकचोटिमा बुझ्ने र अर्कोचोटिमा कण्ठ गर्ने कोसिस गर्नुहोला है त। ओके, पब्लिक कम्पनीको सञ्चालक समितिले प्रत्येक वार्षिक साधारण सभा हुनुभन्दा कम्तीमा 30 दिन अगावै र प्राइभेट कम्पनीको हकमा आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र तोकिएको ढाँचामा देहाय बमोजिमको आर्थिक विवरण तयार पार्नुपर्नेछ। के अरे पब्लिक कम्पनीको सञ्चालक समितिले प्रत्येक वर्ष वार्षिक साधारण सभा हुनुभन्दा कम्तीमा 30 दिन आगा भई, पब्लिक कम्पनी छ भने चाहिँ 30 दिन आगा भई र प्राइभेट कम्पनीको हकमा आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र तोकिएको ढाँचामा देहाय बमोजिमको आर्थिक विवरण तयार पार्नुपर्नेछ। अब के के रहेको छ त? 1 नम्बरमा आर्थिक वर्षको अन्तिम मितिको बासलात, आर्थिक वर्षको नाफा नोक्सानीको विवरण, नाफा नोक्सानीको हिसाब र आर्थिक वर्षको चाहिँ नगद प्रवाहको विवरण। ठिक छ, तीनवटा, आर्थिक वर्षको अन्तिम मितिको बासलात, आर्थिक वर्षको नाफा नोक्सानीको हिसाब र आर्थिक वर्षको नगद प्रवाहको विवरण। अब त्यसपछि उपदफा 2 मा त्यस्तो आर्थिक विवरण प्रचलित कानुन बमोजिम तोकिएको ढाँचामा तयार पार्नुपर्नेछ। अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार अथवा नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ सो कम्पनीको रूपमा रहेको छ भने चाहिँ त्यसले चाहिँ कसरी त नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकाको निर्देशन नम्बर 4 बमोजिम रहेको ढाँचामा बनाउनुपर्छ। त्यो हामीले सबैले पढेको कुरा। त्यस्तै आर्थिक विवरण प्रचलित कानुन बमोजिम तोकिएको ढाँचामा तयार पार्नुपर्नेछ। 3 नम्बरमा आर्थिक विवरण सञ्चालक समितिबाट स्वीकृत भएको र लेखा परीक्षण भएको हुनुपर्नेछ। आर्थिक विवरण सञ्चालक समितिबाट स्वीकृत भएको र लेखा परीक्षण भएको हुनुपर्नेछ। त्यसपछि 4 नम्बरमा प्रत्येक पब्लिक कम्पनीले उपदफा 1 बमोजिमको तयार पारिने वार्षिक आर्थिक विवरणको अतिरिक्त के रे प्रत्येक पब्लिक कम्पनीले उपदफा 1 बमोजिमको तयार पारिने वार्षिक आर्थिक विवरणको अतिरिक्त के के तीन तीनवटा थियो नि त, बासलात र हिसाब मिलान र नगद प्रवाह विवरण, यो तिनटैको अतिरिक्त देहायका विवरणहरू उल्लेख गरी सञ्चालक समितिको छुट्टै प्रतिवेदन समेत सोही अवधिमा तयार गर्नुपर्नेछ। एकचोटि फेरि पढ्छु हेर्नुहोस् है। प्रत्येक पब्लिक कम्पनीले उपदफा 1 बमोजिमको तयार पारिने वार्षिक आर्थिक विवरणको अतिरिक्त देहायका विवरण उल्लेख गरी सञ्चालक समितिको छुट्टै प्रतिवेदन समेत सोही अवधिमा तयार गर्नुपर्नेछ। यसको अर्थ चाहिँ के भयो भन्दा यदि पब्लिक कम्पनी छ भने के भन्छ, पब्लिक कम्पनी छ भने चाहिँ आर्थिक वर्ष समाप्त हुनुभन्दा 30 दिन अगावै र प्राइभेट कम्पनी छ भने आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र जुन हामीले तीनवटा बासलात, नगद प्रवाह विवरण अनि नाफा नोक्सानको हिसाब जुन तीनवटा थियो नि त, हो त्यो तीनवटा विवरण बनाउनु नै पर्छ। तर त्यसका अतिरिक्त पनि यी विवरणहरू पनि बनाउनु पर्ने रहेछ सोही अवधिमा, सोही समयमा। के के रहेको छ त? क नम्बरमा हेर्नुहोस्, विगत वर्षको कारोबारको सिंहावलोकन, हैन, त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिबाट कम्पनीको कारोबारलाई कुनै असर परेको भए सो असर र चालु वर्षको उपलब्धि र भविष्यमा गर्नुपर्ने कुराको सम्बन्धमा सञ्चालक समितिको धारणा, ठिक छ, सञ्चालक समितिको धारणा। त्यसपछि घ नम्बरमा कम्पनीको औद्योगिक वा व्यावसायिक सम्बन्ध, कम्पनीको औद्योगिक वा व्यावसायिक सम्बन्ध, सञ्चालक समितिमा भएको हेरफेर र सोको कारण, सञ्चालक समितिमा भएको सोको हेरफेर र सोको कारण।